अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री अनु शाह वैवाहिक बन्धनमा बाँधिएका छन्। प्रेम सम्बन्धमा रहेको यो जोडी शनिबार वैवाहिक बन्धनमा बाँधिएको हो। सबिन र अनुले सामाजिक सञ्जाल फेसबुकमा तस्बिर सेयर गर्दै श्रीमान श्रीमती भनेर सम्बोधन गरेका छन्। हुन त यो जोडी लामो समयदेखि प्रेम सम्बन्धमा थियो। उनीहरूले विवाह गर्ने बताउँदै पनि आएका थिए। अन्ततः शनिबार आज वैवाहिक बन्धनमा बाँधिएको छ यो जोडी। फिल्मी बज नेपालको तर्फबाट धेरै धेरै शुभकामना नयाँ जोडीका लागि। वैवाहिक जीवन सुखमय होस्।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाए बामालाई फकाई। ए आउँदैछु है लिन तिमीलाई, हेर म त बाजा बजाई बजाई।
एकदम राम्रो बानी, मलाई यो ल्याइदिए त्यो ल्याइदिए कहिले भन्नुहुन्न, आफू पनि ल्याइदिनुहुन्न, मैले ल्याइदिनु भन्नुपर्छ होइन। उहाँ बाहिर जानुभयो भने भनौँ केही ल्याउनुहुन्न, जे झोला बोकेर गएको त्यही झोला बोकेर आउनुहुन्छ घुमेर मात्रै। अनि यस्तो अब आइडिया नभएर पनि होला, अनि मैले यो ल्याइदिनु है भनेर पठायो भने चाहिँ ल्याइदिनुहुन्छ।
होइन,
लोभी हुनुभयो तपाईँ? होइन, लोभी त हुनुहुन्न, लोभी
लोभी भन्न मिल्दैन, यस्तो समाज सेवा
यस्तो
एकदम लोभी चाहिँ होइन, तर
गरिराख्नु भएको छ।
यस्तो के अब
जे ल्याइदिनु भन्यो त्यो चाहिँ ल्याइदिनुहुन्छ।
उसलाई मोमो खानु मन लाग्छ, मैले पिज्जा ल्याएर भइदिएन नि त। अब मैले आफ्नो मन परेको चिज ल्याएर उसलाई मन नपर्न सक्छ, त्यो पैसा वेस्ट हो होइन। बरु यहाँ चाहिँ सपिङ गराइदिन्छु क्या।
अनुदी,
हजुर,
सोध्न चाहिहालेँ, यो साथ भन्ने कुरा, यो साथ हुन्छ नि एकअर्काको, त्योले कति धेरै रोल खेल्ने रहेछ जीवनमा आफूलाई माथि माथि जान चाहिँ हरेक सेक्टरमा।
तपाईँ लाइफमा उहाँदेखि के चेन्जेस आयो भन्नु?
अब आफ्नो तारिफ के गर्नु होइन। यस्तो छ, पहिला पहिला ऊ आउनु अगाडि म धेरै घुम्ने हल्लिने भनौँ न, अनावश्यक कामहरू बढी गर्ने गर्थेँ मैले होइन। किनकि त्यति बेला सम्झाउने मान्छे थिएन नि त। ऊ आइसकेपछि चाहिँ कुनै गलत काम गर्न खोज्यो या कहीँ जान खोज्यो भने पनि उसले रोकेर चाहिँ यो होइन है भने चाहिँ राम्रो चाहिँ वेमा सजेस्ट गर्छ, त्यो एउटा चाहिँ राम्रो भएको छ। अनि अब एउटै फिल्ड भइसकेपछि चाहिँ अनि म्युजिक भिडियो गर्दाखेरि या फिल्म गर्दाखेरि के कस्तो ड्रेसहरूको क्यारेक्टर हुन्छ, के कस्तो ड्रेसहरू भन्ने कुराहरू त्यो सपोर्ट भइहाल्यो। बाँकी अरू कुरामा त सपोर्टै छ, सँगै भयो भने त अलिक खुसी नै हुँदो रहेछ, एक्लै भयो भने झ्याउ हुँदो रहेछ क्या। के कति टिभी हेर्नु यार,
ओ
कति
तपाईँको पनि जीवनमा सबिन दाई आइसकेपछिको चेन्जेसहरू के भएको छ?
अलिक तारिफ गर्नु मेरो
होइन, राम्रो हुनुहुन्छ, राम्रो भएरै मन पराएको। उहाँ बाहिर हेर्दाखेरि अलिकति रुड टाइपको देखिनुहुन्छ होइन, मैले यो कुरा पहिला पनि भनेर हो, तर भित्रबाट एकदम सफ्ट हुनुहुन्छ, एकदम के भन्छ त्यो नरिवल जस्तो बाहिर हार्ड होइन, भित्र चाहिँ मतलब कमलो मन भएको हुनुहुन्छ, झनक्कै रिसाउनुहुन्छ, तर मन एकदम सफा छ। त्यो बानी चाहिँ उहाँको मनपर्छ मलाई।
अहिलेसम्म तपाईँलाई सबिन दाईले नभनिकन केही सरप्राइज गिफ्टहरू दिनुभएको जुन चाहिँ तपाईँलाई एक्सपेक्ट गर्नुभएको थिएन, एकदम खुसी हुनुहुन्थ्यो, त्यो के छ?
सरप्राइज गरिरहनुहुन्छ, के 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 यो ल्याइदिँदैछु चाहिँ भन्नुहुन्न, तर ल्याइदिइराख्नु भएको हुन्छ त्यस्तो स्पेसल होइन। यहीँ मात्रै विदेशबाट भन्न खोजेको मैले, विदेशबाट के ल्याइदिनु भयो भन्दाखेरि चाहिँ विदेश गएर चाहिँ मैले यो ल्याइदिनु है भन्यो भने मात्रै ल्याइदिनुहुन्छ, नभए केही ल्याउनुहुन्न क्या उहाँले कसैलाई
ए के।
अनि गिफ्ट विदेशबाट ल्याएको मात्रै गिफ्ट हुन्छ र होइन दाइ?
पनि।
अनि
नेपाल होइन, अघि विदेशको कुरा सोध्यो भने
अहिले गर्ने माया र बिहेपछि गर्ने माया छुट्टै हुन्छ त।
हो
माया भने माया हो नि।
के थियो क्वेसन सक्यो होला अब।
दाइ होइन, इमेजिन गर्नु पर्दाखेरि होइन, बिहेपछि अहिले तपाईँहरूले टक्क यसरी सबै मिडियाको अगाडि तपाईँहरू बिहेपछि इन्टरभ्यू गर्दै हुनुहुन्छ भने सुरुमा के भन्नुहुन्थ्यो होला?
मैले उसलाई कि तपाईँहरूलाई?
हजुर, हामी सबैजनालाई उहाँलाई के भन्नुहुन्थ्यो होला?
हजुरको तपाईँले बिहा कहिले गर्ने फाइनली भयो।
अभिनेता सबिन श्रेष्ठ र अभिनेत्री अनु शाह वैवाहिक बन्धनमा बाँधिएका छन्। प्रेम सम्बन्धमा रहेको यो जोडी शनिबार वैवाहिक बन्धनमा बाँधिएको हो। सबिन र अनुले सामाजिक सञ्जाल फेसबुकमा तस्बिर सेयर गर्दै श्रीमान श्रीमती भनेर सम्बोधन गरेका छन्।
हुन त यो जोडी लामो समयदेखि प्रेम सम्बन्धमा थियो। उनीहरूले विवाह गर्ने बताउँदै पनि आएका थिए। अन्ततः शनिबार आज वैवाहिक बन्धनमा बाँधिएको छ यो जोडी। फिल्मी बज नेपालको तर्फबाट धेरै धेरै शुभकामना नयाँ जोडीका लागि। वैवाहिक जीवन सुखमय होस्।